अनुमोदन गर्ने पक्षको यो हो। अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3 अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ। त्यसकारणले हामीले अहिले लिखित स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले रेकर्ड तयार गरिसकेका छौँ र यो रेकर्ड अनुसार यो प्रधानन्यायाधीश पदका लागि प्रस्तावित दिपकराज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु।
सर्वोच्च अदालतमा रिक्त रहेको नेपालको प्रधानन्यायाधीश पदमा नियुक्तिको लागि सर्वोच्च अदालतमा कार्यरत माननीय न्यायाधीश श्री दिपकराज जोशीको नाम संवैधानिक परिषदबाट यस समितिमा सिफारिस भई आएकोमा संसदीय सुनुवाई समितिको कार्यविधि 2075 बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा गरी प्रस्तावित व्यक्तिसँग निजको योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा निजको अवधारणा र कार्ययोजना सम्बन्धमा यस समितिमा निजलाई मिति 2075 4/10 गते आमन्त्रित गरी सुनुवाई समेत सम्पन्न गरिएको थियो। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(5) बमोजिम प्रधानन्यायाधीश पदमा प्रस्तावित निज दिपकराज जोशीको नाम आजको बैठकमा निर्णयार्थ प्रस्तुत गर्दा हाम्रो तर्फबाट बैठक समक्ष प्रस्तुत गरिएका तर्कहरू देहाय रहेका छन्। नम्बर 1, प्रस्तावित व्यक्तिले नेपालको प्रधानन्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्ने उहाँलाई हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्व गर्ने सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। 2, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेश गरिएका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। 3, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाफ प्रस्तुत हुन नसक्नु। निजको सार्वजनिक आचरण र विगतको काम कारबाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको, साथै निजबाट नेपालको न्यायालय स्वतन्त्र, सक्षम, प्रभावकारी र विकृतिविहीन हुन सक्छ भन्ने विषयमा यस समितिका मान्य सदस्यहरू सन्तुष्ट हुन नसकेको। तसर्थ नेपालको प्रधानन्यायाधीश जस्तो गरिमामय पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको। उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दिपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ। यहाँहरूलाई हामी यो लिखित एकछिनपछि दिन्छौँ, यहाँ टाइप हुँदैछ।
संवैधानिक परिषदले निर्णय गरेको कामु प्रधानन्यायाधीश दिपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु। संविधानमाथि र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको हस्तक्षेप भएको छ यसले म यहाँहरूलाई पनि भन्न चाहन्छु, भोलिका दिनहरूमा व्यक्तिको न्यायिक स्वतन्त्रता मात्र होइन, हाम्रा सबै अधिकारहरूको कटौती हुनेछ र भोलि प्रेस स्वतन्त्रतामाथि पनि आक्रमण हुनेछ। यो सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरको रूपमा यो निर्णय चाहिँ सदाका लागि रेकर्ड भएको छ र दुई तिहाईको बहुमतको आधारमा कम्युनिस्ट सरकारले संविधानवाद र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको आक्रमण गरेको छ र उनीहरूको स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र जनताका मौलिक अधिकारप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा आजको यो निर्णयले पुनः एकपटक स्थापित गरेको छ र यो निर्णयले मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गर्न सक्छ। त्यस कारणले हामीले बहिष्कार गरेका छौँ। र अर्को कुरा पनि हामी राख्न चाहन्छौँ, यो संवैधानिक परिषदमा प्रधानमन्त्रीकै अध्यक्षतामा संवैधानिक परिषद भएको हुनाले यो निर्णयले, अहिले अस्वीकृत गर्ने निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि पनि धेरै ठुलो प्रश्न चिन्ह उठेको कुरा हामी राख्न चाहन्छौँ।